ठाउँ कहाँ देखा दिए जस्तो लाग्छ नि तिमीलाई? कहाँ देखा दिए जस्तो छैन? यही प्याज थियो, यही प्याज थियो। यही प्याज थियो, हेर त नि। यही प्याज थियो, होइन?
त्यही प्याज छ त्यहाँ पनि।
Hello guys, welcome back to my channel है। एक वर्षपछि होइन, सरी, एक वर्ष त भएको छैन है, खासै एक वर्ष त भएको छैन, 3-4 महिना भयो म हराएको। एउटा सानो आफ्नो पर्सनल कुराले हराएँ, म कन्टिन्यू दिन सकेन, धेरै कुराहरू मिस पनि गरेँ है, सिनमा तलमाथि भइसकेको रहेछ। सो गाइज, अब आज नयाँ वर्ष, सबभन्दा पहिला चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु तपाईँहरूलाई र मेरो अल सब्सक्राइबर भ्युवर्सहरूलाई। र आजबाट मैले कसम खाएको छु, अब चाहिँ म कन्टिन्युसली रियाक्ट गर्दैछु। एनी how म भिडियो चाहिँ ल्याएरै छोड्छु, एनी how. So guys, अब म एक्लै मात्र हुँदिनँ है, म एक्लै चाहिँ हुँदै हुँदिनँ, म सँगसँगै एउटा गेस्ट पनि जहिले पनि हुन्छ। उहाँ कोही नभएर ऱ्यापर लिल स्किन है, तपाईँ चिन्नुहुन्छ कि हुँदैन? So welcome to my channel, welcome to my board, Miss Lil Skin.
Miss रे, मिसेस भन न।
Mrs Lil Skin. Mrs Lil Skin. Hey. So let's welcome her, होइन? So she is also one of the best female rapper, होइन? तपाईँहरूलाई अब कति थाहा छ छैन, उहाँले पनि 3 वर्ष अगाडि मलाई त बेस्ट लाग्छ, किन भन्दाखेरि लाइक कम्पेरिजन गर्दाखेरि
त्यस्तो भनिहाल्छ नि। Because you're my husband, of course you're gonna say that.
त्यो हस्बेन्डको हिसाबले आज म पनि म्युजिसियन हो नि त, मलाई पनि थाहा छ कस्तो हुन्छ भन्ने गीतहरू, होइन? म अरू ऱ्यापरहरूलाई पनि म गन्छु, सबै सबै दोहोरी सब सुन्छु नि, तर धेरैको गीत सुन्दाखेरि यताउति तिम्रो गीतबाट पाउने कुरा अरू गीतबाट पाउँदा, अरू गीतबाट पाउने तिम्रो पाउँदैन जस्तै त हो नि, होइन? लाइक सो तिम्रो गीतमा चाहिँ अब जे मोटिभेसनलहरू छ, जे छ त्यो छ नि त, जे हो त्यही लेखेको छ नि त, ऱ्यापको जुन थिम छ त्यही हो नि, होइन? So guys, welcome back to my channel. ल, अनि अब चाहिँ फिल्टर बिनाको एक्सन चाहिँ हुने हो चाहिँ।
अन्ना।
अन्ना अन्ना आइदिएर छ, त्यही भएर जोस पनि आयो। हाम्रो नेपालको one of the best rapper त भन्न मिल्दैन, तर लाइक एन्टरटेनर, होइन?
अन्ना।
He's a entertainer. So लिल झोलाले नयाँ वर्षको उपलक्ष्यमा तपाईँहरूलाई गीत दिएको छ, अन्ना भनेर गीत, होइन? सो मैले त सुनेको थिएन, मैले भर्खरै त्यो क्लिप मात्रै देखेको थिएँ, यस्तो पोस्टरहरू देखेको थिएँ, त्यो पेजमा आइरहेको थियो, लिल झोला जस्ट ड्रप न्यू सङ भनेर आएको थियो। सो ढिलाइ नगरिकन गाइज, हामी दुईजना ऱ्यापरसँग बसेर म रियाक्ट गर्न जाँदैछु। उहाँलाई पनि कस्तो लाग्छ हेरौँ, हामी दुईजना एकअर्का ओपिनियन हाल्नेछौँ। के गर्नु छ?
छैन, सिधै भिडियो हेर्नु।
भिडियो हेर्ने हो?
भिडियो।
हेरिदिउँ ल त, हेरिदिउँ ल, गाइज, हेरिदिउँ है त। ल।
लेकिन एक सेकेन्ड।
त्यो ठाउँ कहाँ देखा दिए जस्तो लाग्छ नि तिमीलाई? कहाँ देखा दिए जस्तो छैन? अन्ना। सेम देखा जस्तो छैन?
मेरो कति एक वर्ष अगाडि, 1.5 वर्ष अगाडिको भिडियोमा जस्तै छ है।
सो गाइज, म तपाईँहरूलाई देखाउँछु त, एकछिन वेट गर्नु है त। यसमा छ क्या ठ्याक्कै, अर्कोमा खोल्छु। यहीँ रहेछ त, फर्स्टमा आएर रहेछ त। ठ्याक्कै हेर्नु है। वा है, लिल स्किन ल, हेर्नु है, ठ्याक्कै। फास्ट गरिदिउँ न। सेम होइन त?
I think it's the same place.
Balkhu बजार, बल्खु तरकारी बजार।
बल्खु तरकारी बजार, तरकारी रे, तरकारी।
तरकारी बजार।
नेपाली।
तरकारी बजार, बल्खु तरकारी बजारमा चिस, होइन? त्यस्तै होइन? सो भनेपछि यही होइन? यही प्याज थियो, यही प्याज थियो। यही प्याज थियो, हेर त नि। यही प्याज थियो, होइन?
त्यही प्याज छ त्यहाँ पनि।
भनेपछि लिल झोलाले लुकी लुकी तिम्रो भिडियो हेरेको रहेछ।
हुनुपर्छ, पक्कै पनि हुनुपर्छ।
अनि त्यसरी नै गर्नुपर्छ भनेको रहेछ।
Lil Zola, if you're listening, I appreciate it, bro. Thank you for taking inspiration from my video. Really appreciate it.
Anyway, so जे होस्, ठिकै छ, केही छैन। एनिवे, सो भनेपछि यही हिन्दी गीत पछि त हो नि, यो गीत पछि त अनि प्याट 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 नेपाली हिन्दी पप सिनमा हिन्दी गीत हाल्न थालेको भनेपछि मान्छेहरूले चाहिँ कसले निकालेको चाहिँ बिर्सिँदो रहेछ, जनतामा अलिक पुगेको छैन। ल जनता हेर है, ल अब ढिला नगरिकन लिल झलकाउँ जाउँ न यो गीत। अब तपाईँले हेर्नु भएको छ भने यस्तो युट्युबमा जाने लिल स्किन टाइप गर्ने हल्ला बोल भनेर हेर्नु, ठ्याक्कै आउँछ यही गीत चाहिँ होइन। एकचोटि गएर हेर्नुहोस् है। अब अन्नातिर है।
Similar environment
प्याज देखाउँदा
पकेटभरि पैसा छ अनि घाँटीमा छ गोल्ड, स्टाइल मेरो नयाँ छ हेर ड्यासिङ अनि
त्यसले चाहिँ भर्खर जस्तो गरे नि होइन। मलाई क्या एउटा फ्ल्यासब्याक याद आयो क्या भर्खर। म बच्चा थिएँ, सानो सानो थिएँ त्यो बेला, धेरै अगाडि कुरा थियो। अनि त्यो हाम्रो घर बनाउन आएको थियो, ज्यामी दाइहरू हुन्थ्यो नि, अनि बाबु तिमीलाई म जात देखाउँछ हौ भनेर चुडाइरहेको रहेछ गरेर गर्थ्यो क्या। अनि ल कस्तो खतरा लाग्छ ल, मैले आगोले पोल्दैन जादु जादु भन्थ्यो क्या। सेम गर्थ्यो।
तिमी पत्यायो अनि? पत्यायो अनि?
पत्याउनै परेन बच्चा।
बोल्ड। अल्लु अर्जुन जस्तो गर्छु गुन्डाहरूलाई फोल्ड, जब सो हान्न जान्छु हुन्छ टिकट सबै सोल्ड।
यो ठाउँमा डान्स होइन हाम्रो पनि होइन।
भाग्छु घोडा जस्तो फास्ट खान्छु चन्ना, जब हिँड्छु हिँड्छ मसँग 50 जना।
सो तिमीलाई एउटा कुरा थाहा छ, यो बल्को बजार छ नि होइन, बल्को बजारमाथि स्टुडियो छ, थाहा छ छैन?
थाहा छैन।
स्टुडियो नेपाल भन्ने छ।
Balko Bazaar isn't always already like a market?
त्यो मार्केट भएन, त्यो मार्केट जुन ओनर हो नि, मार्केटको ओनर त्यो दाइ एकजना म हाम्रो रोशन दाई भन्ने हो क्या। अनि के अरे उहाँहरूकै हो। अनि रोशन दाई पनि ब्यान्ड गर्नुहुन्छ, मुकुट भन्ने ब्यान्ड हो, धेरै पुरानो ब्यान्ड हो क्या। अनि त्यो स्टुडियो नेपाल हामीले खोल्दा हामी नै थियो क्या, त्यो स्क्रचदेखि हामीले नै बनाएर त्यो किबोर्डको जस्तो बनाउने त्यो हामीहरूको पनि त्यहाँ छ क्या।
लाइक मार्केट भित्र कि माथि?
त्यो मार्केट भयो, अनि मार्केटमाथि अफिस छ नि, अफिसको पनि माथि छ क्या।
भित्र।
सो स्टुडियो त्यो जो स्पेसलाई युटिलाइज गरेर स्पेस अनि हामी अब सब म्युजिसियनहरू मिलेर अनि गर्थेँ। सो तपाईँहरूलाई पनि थाहा छैन भने चाहिँ एकछिन गएर जानु, बल्को बजारमाथि गएर त्यहाँ स्टुडियो नेपाल भन्ने छ, स्टुडियो नेपालमा गएर हेर्नु होइन। तपाईँहरू जस्तो कुनै ब्यान्डमा आबद्ध हुनुहुन्छ भने, रेकर्डिङ गर्न मन छ भने चाहिँ जस्तो बेस्ट स्टुडियो इन नेपाल आएको छ, नेपाल भन्नाले काठमाडौँमा, जस्ट अफोर्डेबल राम्रो छन् होइन, गएर हेर्नुहोस्। सामानहरू एकाएक छन्, प्र्याक्टिस गर्नलाई पनि छन्। अन्त कुमार सागर छ नि, उसले पनि पहिला त्यहाँ त्यो उसले गर्थ्यो क्या, त्यहाँ नै प्र्याक्टिसहरू गर्ने यताउति सिजनहरू थियो क्या।
हो र?
अनि धेरै भेरियस आर्टिस्टहरू पनि आउँथ्यो क्या। जस
Let's watch.
Entry అంటే ధమాకా, బిడ్డ సైడ్లా వచ్చిండు మీ నాయన, ప్రేమిస్తారు లక్ష జనం మెదనే దుష్మన్ ఖతం, अपने नाम में वजन माकी कसम माकी कसम, పుట్టిన రౌడీగా పెరిగిన భయమే మాకి భయమే సిటీల మొత్తం
यसलाई त मैले चिनेको छैन यार, यो बिग भनेको खोइ को हो अब थाहा छैन, म फलो गर्दिनँ खासै त्यो इन्डियन ऱ्यापरहरूलाई है। सो त्यो थाहा नभयो।
तर फ्लो चाहिँ राम्रो छ। Like I don't know what the hell he saying होइन, अब के ननसेन्स बुलसिट भनिरह होला, तर फ्लो चाहिँ राम्रो छ। फ्लो चाहिँ लाइक ब्याङ्गिन टाइपको छ। I like it.
तर उनीहरूलाई हामी बुझ्दैन बुझ्दैन, तर हामीलाई अब टक्क हाल्दैन थाहा पुग्यो।
బంగారు మామ తీన్ మార్ డాన్స్ మామ పోరి మన ఫ్యాన్ మామ పబ్లిక్ పోతే రౌడీ రాజా సౌత్ సైడ్ డాన్ హోజీ అన్న తమిళ नेपालीमा
तमिलमा होइन नेपालीमा भन्न होइन होइन भनेर चाहिँ तमिलमा गएको रहेछ होइन। मलाई पनि खास कुन ल्याङ्ग्वेजमा गएको जस्तो त लागिरहेको थियो।
मार्छु सालिदिन्छु सबलाई गन्ना पञ्चायत पेटमा दुख्छ मन्ना। पकेटभरि पैसा छ
आहा, यसलाई कहाँ देखाएको छ नि यो पुरा गेटअप त्यो के अरे मिर्जापुर, त्यो मिर्जापुर के अरे भैया त्यो के अरे अफिम लालाजी, त्यसको एउटा डाइलग मलाई चाहिँ त्यो मिमे चलाउँछु नि त म।
मिर्जापुर, मिर्जापुर। लाला। सेम लालाजी छ है, हेर न।
सेम लालाजी जस्तो बनाइदिइरहेको थियो डिट्टो है। तर मलाई ठ्याक्कै त्यो एउटा क्यारिकेचर जस्तो त्यो एउटा मिम छ, बडे हरामी हो बेटा,
बड़ा हरामी हो बेटा।
यस्तै गर्दैन, लुगा पनि त्यस्तै लगाइदिएको रहेछ, दारी पनि सेतो, कपाल कर्ली होइन लालाजी।
अनि घाँटीमा छ गोल्ड, स्टाइल मेरो नयाँ छ हेर ड्यासिङ अनि बोल्ड, अल्लु अर्जुन जस्तो गर्छु गुन्डाहरूलाई फोल्ड, जब सो हान्न जान्छु हुन्छ टिकट सबै सोल्ड। भाग्छु
बिट चाहिँ दामी बनाएको छ है, like so bouncy and vibe के होइन?
बिट दामी चाहिँ तमिलियन भाइब दिएर क्या।
अब यही यसरी नै गीत अब भनौँ न, अब कोही स्ट्रगलिङ ऱ्यापरहरूले अब यही यसो बनाएको भए अब माथि आउँछ। यही गीत यही बिटमा अरू कसै ऱ्यापरले भन्यो भने के भन्छ थाहा छ? ए के गाएको नेपाली अडियन्स त्यस्तो,
नर्मल एभरेज भनिदिन्छ, एभरेज रहेछ भनिदिन्छ।
नेपाली अडियन्सले गीत बुझ्दैन क्या। अब तिमीले जतिसुकै खतरा गीत गाऊ होइन, तिमी जतिसुकै मोटिभेसनल गीत गाऊ, मान्छेसँग चाहिँ गर, मान्छेले आजकल सुन्न छोडिसक्यो। नेपालको अडियन्स कस्तो भइसक्यो भने Entertainment फिल्डमा मात्र भइसक्यो, उनीहरूलाई मतलब छैन, बाल छैन।
Entertainment.
अब दुर्गेश थापा जस्तो न सुर न तालको मान्छे त अब नेपालको टुर हान्ने भइसक्यो, पुरा वर्ल्डको पुरा के अरे आउ गरेर हल्लिने के हो, हल्लिन पाए पुग्यो क्या। एज अ म्युजिसियनको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने उसलाई म्युजिक एम पनि आउँदैन, उसको स्वर कहीँ पनि मिल्दैन, सुरताल कहीँ पनि छैन होइन। कति म्युजिसियनहरू कति फ्रस्ट्रेट छन् क्या, तर किन फ्रस्ट्रेट भयो त्यो अडियन्स देखेर क्या, अडियन्सलाई थाहा नै छैन क्या। अब त्यही नै हो, उनीहरूलाई रमाइलो गर्न पायो, ए पार्टी सार्टीमा बजाउन पायो, त्यति त्यति गर्न पाए पुग्यो क्या।
Like I feel like they don't know.
अब
Like maybe they do as well. Maybe they do appreciate small artists. अब जस्तै उनीहरू कस्तो छ भन्दाखेरि मान्छे अडियन्सहरू चाहिँ खुल्लामा खुल्लामा चाहिँ मेन स्ट्रिम आर्टिस्टहरू सुन्छ, अनि आफूलाई दुःख परे बेला, आफूलाई चाहिएको बेलामा चाहिँ अनि लाइक पपुलर ऱ्यापर्सहरू हुन्छ नि, मोटिभेसनल ऱ्यापरहरूलाई सुन्छ, तर त्यो ऱ्यापरहरूलाई चाहिँ क्रेडिट दिँदैन क्या। बट then because like उनीहरू त कन्भर्सेसनमा इन्क्लुड नै हुँदैन नि त।
त्यही भएर त्यो
अब जस्तै अब एउटा ग्रुप भइरहेछ अरे, अब हामी एउटा ग्यादरिङ भइरहेछ अरे होइन, अनि त्यसपछि अब लिल झोला थाहा छैन बहिनी तिमीलाई भन्यो भने त त्यो त अब उसलाई उसको लागि त बेइज्जत हुन्छ होला नि त। So of course she's gonna have to say yes, किन थाहा नहुनु लिल झोलालाई, to be a part of the conversation, the mainstream हुन्छ नि, त्यो मेन स्ट्रिमले चलाइरहेछ क्या, जे चलाइरहेछ, like all the mainstream, whoever is getting this,
लिल झोला मात्र पनि होइन, अब सबै main स्ट्रिममा त्यस्तै like त्यस्तो त्यस्तो छैन। अब यिनीहरूको यस्तो गीतहरू भनेको आज सुने अब मलाई पछि सुन्ने मन लाग्दैन, मेरो प्लेलिस्टमा त्यो छैन।
I would say. Yeah, totally.
त्यो आज सुन्यो भोलि त्यो एक हप्तापछि त्यो बाल छैन, फुस फास फुस हो क्या। जस्तै अब भनौँ न, जस्तो जोसुकै जस्तो करियर, जस्तो अब म मेटल बजाउने मान्छे, म मेटल गर्थ्यौँ, अब मैले सुरु त रकबाट सुरु गरेँ हो नि त। अब म नजन्मिँदाखेरि गीत पनि म अहिलेसम्म सुनिरहेको छु, मलाई भाइ भन्छ, मलाई हान्छ होइन, र पछि मेरो नातिले पनि त्यही गीत सुन्छ क्या, मेरो नातिले पनि सुन्छ कहाँ। अब उयो यस्तो गीत सुन्छ, दुर्गेश थापा गीत सुनेर म मोटिभेसन लिन्छु भनेर जान्छ, म दुर्गेश थापा जस्तो बन्छु भन्ने कोही छ छैन नि। म लिल झोला, म जेम्सी जस्तो बन्छु भन्छ, छैन नि होइन। त्यो बन्यो भने नि कसले के भन्ला, ऱ्यापरै बन्यो भने पनि ल हेमा बुद्ध जस्तो म गाउँछु भन्ला होइन, म एमसी फ्लो जस्तो गरौँला भन्ला होइन, बरु म यो के अरे के भन्छ हाम्रो युनिक पोइन्ट जस्तो हान्नुला भन्ला, म नाज अनुसार जस्तो बरु फ्लो हान्छु भन्ला होइन, त्यस्तो हुन्छ।
Yes. Period.
तर कसैलाई हेट होइन, तर जे हो त्यही नै हो है मेरो कुरा है।
It's just what it is. तर just the thing is, like many reactors चाहिँ भन्दैन यस्तो चिज because they are very biased and they want to be in someone's हुन्छ नि, like real reaction नै छैन भन्न खोजेको क्या।
तिनीहरूको यो अहिले जति जति जतिजना रियाक्सनमा छन्, जतिजना रियाक्सनमा छन् होइन अहिलेसम्म च्यानलमा, त्यो सबैजना hip hop, specially hip hop reaction गर्ने सब एकअर्कामा कनेक्टेडहरू हो।
Exactly.
मैले देख्छु सबै कनेक्टेड हो, यिनीहरू सबैजना एकअर्कामा कनेक्टेड मान्छेहरू हो क्या, they know each other.
That's what I think. They know each other personally.
त्यस्तो होइन नि त, यो त घुसपेट जस्तै एमाले र काङ्ग्रेस जस्तै हो।
Exactly.
Rasapa आउँदैछ भाइ, छाती फुलाएर मामा बालेन मेरो साथी हो मामा भाइ, स्कुलमा पढेको जलदला स्कुलमा हामीसँग पढेको मामा हामी हो। अनि अब त्यो ऊ भइसक्यो, मेयर भयो, त्यसो प्रधानमन्त्री भयो, ल ठिक छ, केही छैन।
गीत हेरौँ।
जुनै बिजनेस गर्छु मेरो पैसा हुन्छ प्लस, 5 लाखलाई बनाइदिन्छु 2 दिनमा 10। बाइक होइन गाडी होइन लिएर आउँछु बस, चढाइदिन्छु जिउको माथि साइड हट, जस्तो हान्छु म टक त्यस्तो
लिएर आउँछु बस।
अनि बजारमा त हो नि सुटिङ होइन,
हान्छु म वक। मेरो स्टाइल देखेर हुन्छ मान्छेहरू सक, जस्तो हान्छु म टक त्यस्तो हान्छु म वक, सिधा ढोका उडाइदिन्छु
Do you know that? That sounds similar. Walk it like I talk it. Walk it like I talk it. Walk it like I talk it. Walk it, walk it like I talk it.
त्यो मैले पनि सुन्न त कहीँ कहीँ सुने सुने जस्तो पनि फिल त भइरहेको थियो।
जस्तो हान्छु म टक अनि गर्छु म walk something similar.
यसो फेरि फेरि सुनौँ न पहिला, सुन सुन सुन।
त्यस्तो हान्छु म वक। मेरो स्टाइल देखेर हुन्छ मान्छेहरू सक, जस्तो हान्छु म टक त्यस्तो हान्छु म वक, सिधा ढोका उडाइदिन्छु बेबी गर्दिन म नक।
Nice beat.
Nice, त्यो के असली आइस हो र त्यो?
I don't think so.
म त जुन दिन अफोर्ड गर्नु त्यो दिन लाउँछु।
भाग्छु घोडा जस्तो फास्ट खान्छु चन्ना, जब म हिँड्छु हिँड्छ मसँग 50 जना।
यो बुझ तिमीले, यो त्यसले त चना खाइरहेछ, घोडा जस्तो देखाइन्छ हुन्छ भन्छ नि, त्यो घोडा चढे जस्तो देखाइरहेको क्या, like he is doing something के, अब घोडा चढिरहेको
He's riding.
चढिरहेको होइन, अब त्यो चना खाँदै क्या अब त्यो टिम भयो क्या। त्यो प्याज त अहिलेसम्म त्यही हो क्या हो, तिम्रो भिडियो देखेको निदा लागेको छ है कि झ्याउ लागेको छ मेरो।
No, it's just very similar to, like, it's not new भनौँ न, नयाँ चाहिँ होइन।
त्यही हो गाइज, हाम्रो अब कति पछिको रियाक्सन होइन, अब अलिकति लामो गफ भयो तर होइन तिमीले भने जस्तो त्यो वक एन्ड टकको यिनीहरूको अस्ति भर्खर म चाहिँ म त्यति सुन्दिनँ होइन, तर एकचोटि सुनेपछि म त मलाई मेमोराइज चाहिँ हुन्छ होइन।
Walk it like I talk it, walk it, walk it like I talk it. के त्यो?
उसको र जेम्सेको अस्ति कुन चाहिँ गीत आएको थियो नि, के गीत आएको थियो नि यिनीहरूको, जेम्सेले उसको गीत आएको थियो, त्यो मैले रियाक्सन गरेको थिएँ। त्यो के अरे रिफ्ले ड्रिपको बिटलाई चाहिँ फ्लिप गरेर अलिकति फास्ट फरवर्ड बजाएको हो क्या।
ए अँ ए ओके।
त्यो बिट त यतिकै थाहा हुन्छ कि मलाई, त्यो म एकचोटि गीत सुनेपछि थाहा हुन्छ कि त्यो कुन कस्तो के भनेर होइन। सो गाइज तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो अन्ना, अन्ना कस्तो लाग्यो त अन्ना होइन, गन्ना दुश्मनहरूलाई होइन होइन।
साइदियो गन्ना, दुश्मनलाई गन्ना।
So
Entertainment wise it was good.
इन्टरटेनमेन्टको लागि चाहिँ ठिक छ, तर प्लेलिस्टमा चाहिँ बसेन, सरी है। मलाई चाहिँ यसबाट केही आउने पनि होइन, केही म सिक्नु पनि पाउने छैन, केही गर्नु पनि छैन होइन। So no hate but like it's a good job होइन, तर राम्रो गरेको हो। पहिलाभन्दा चाहिँ अलिअलि सुध्रिएको छ।
मुख छाड्न अलिक कम देखेको छु।
अलिक मुख छाडे कम गरेर चाहिँ मम्मी मामुले पिट्नु भइसक्यो कि मामुले गाली गर्यो होइन।
मामुले पिटिस्यो त होइन होला, मामुले खै।
It's just a joke है Lil Zoila brother, so don't take anything seriously होइन। त्यो anyway whatever you doing brother, just entertainment फिल्डमा चाहिँ राम्रै गरिरहेको छौ।
Like entertainment wise राम्रो छ and like मुख छाड्न, like you know how his songs used to be. I think he has grown up so much and like अब सबैजनाको आफ्नो आफ्नो एउटा त्यो evolving phase हुन्छ जस्तो लाग्छ, and like he hasn't been out there for a while and then now he comes with this with very less toot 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 toot. So it's good. Like तर it's nothing new, I would say, because like Indian aspect लाई देखाएर गीत ननिस्केको होइन।
It's good.
It's been there for a while now. It's been more than 2 years.
तर अब ऱ्यापमा अब आजकल नेपालमा चाहिँ like too much Indian पुरा इन्डियालाई एकदम रिप्रेजेन्ट गर्छ।
Yeah.
I don't know why होइन, लाइक मलाई चाहिँ कस्तो लागिरहेको छ होइन अहिले चाहिँ, स्पेसल the सेन्डम्यान होइन, एसटी म्यान हो कि स्ट्रिट म्यान हो कि के हो थाहा होइन, एसटी म्यान, सेन्डम्यान, एसटी, यहाँ एसटी भनेको त हामीलाई त Street man पनि हो नि त।
ST man.
म त अब हाम्रो त यहाँ हाम्रो स्ट्रिटको नामलाई एसटी मात्र लेख्छौँ होइन, स्ट्रिट म्यान सेन्डम्यान जे होस् होइन। Anyway he's morely focusing on the Indian होइन, maybe he's targeting Indian audience होला होइन।
होला।
तर यदि ब्रदरलाई इन्डिया नै रिप्रेजेन्ट गर्नु छ भने you become a Indian artist होइन। होइन तर अब धेरै नै भयो टु मच चाहिँ यो इन्डियन गीत भन्नाले इन्फ्लुएन्स धेरै भयो होइन।
इन्डियन इन्फ्लुएन्स एकदम धेरै आइरहेछ।
एउटा दुइटा गर्न कहिलेकाहीँ रमाइलो हुन्छ, त्यो जहिले एउटै खाइरहनु झ्याउ लाग्छ होइन। त अस्ति पनि त्यो काली साली के भन्ने गीत आएर रहेछ, हेरेन त्यही सेन्डम्यान त्यो एउटै इन्डियन, त्यही एउटै त्यो तिनजना खालि त्यही एउटै भाइ एउटै सेम, त्यो खालि भिडियो मात्र डिफ्रेन्ट पारिदिएर nothing interesting.
कसको?
So guys यस्तै हो, गफ गरेन हामी दुईजनाको गफ यस्तै हो है, अब बितिरहन्छ कहिले सकिँदै सकिँदैन। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो होइन?
हामीलाई चाहिँ राम्रै लाग्यो।
हामीलाई त राम्रो लाग्यो, तर हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो, हाम्रो कन्भर्सेसन कस्तो लाग्यो त्यो कमेन्ट पनि लेखिदिनुहोस् होइन। यस्तै यस्तै नयाँ नयाँ भिडियो नयाँ नयाँ कुराहरू अब आउँदैछ, छिटो छिटै आउँछ। सो ढिला नगरिकन होइन त्यो सब्सक्राइब बटनमा ट्वाक्क थिच्नु त, ट्वाक्क ताकी ताकी त्यहाँनिर बेल के अरे बेल आइकनमा पनि थिच्नुहोस् त होइन।
ठिक छ, ठिक छ, ठिक छ।
थिच्यो कि थिचेन? थिचेपछि अनि त्यसपछि त अनि मेरो भिडियो कहिले मिस हुँदैन क्या। अब हाम्रो नयाँ नयाँ उटपट्याङ कुराहरू पनि आउँछन् होइन, लाइक हामी प्र्याङ्क गरेको यताउति, ए त्यस्तो यस्तो सोच्नु परेन। लिल झोलाको गीत सुन्यो भने त्यस्तो नेगेटिभ नसोच न।
What the hell? What are you talking about?
जे होस्, अलिकति इन्टरटेनमेन्ट हुनेछ यो च्यानल होइन। सो
धेरै कुरा, धेरै नयाँ नयाँ फन स्टफहरू
नयाँ आउँछ। रियाक्सन पनि हुन्छ। सो गाइज, तपाईँलाई झ्याउ लाग्न सक्छ है, मलाई चाहिँ निन्द्रा लाग्यो, रातको 2 बज्न लाग्यो है। So anyway, see you next time. Once again, happy new year.
Happy New Year.
Bye bye. Anna.